नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गरिरहेको छ र अब यो अवरोध संसदमा मात्र होइन, सडकबाट पनि सुरु गर्ने भनेर हिजो उसले आधिकारिक निर्णय गरेको छ। अब हामी रोकिन्नौँ, कुनै पनि हालतमा उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने माथि छानबिन हुनुपर्छ, उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भन्ने उसको अडान कायम रहेको छ। यो अडानका बीचमा अब नेपाली कङ्ग्रेसले गर्ने जुन आन्दोलन छ, यो आन्दोलनले यो सरकारलाई कस्तो प्रभाव पार्छ? यो सरकारले अलिकति पेलेर जान खोजेको हो कि प्रतिपक्षी दलहरूलाई जस्तो देखेको छ? सदनमा जे जस्तो परिस्थिति र सिनारियो अस्ति देखियो, त्यो सिनारियोले सभामुखले पेल्न खोजे र सभामुखलाई झन्डै झन्डै महाअभियोगको सोचमा हामी थियौँ भनेर काङ्ग्रेसका महामन्त्रीजीले हिजो बोल्नु भएको छ। भलै त्यो प्रक्रियामा हामी गएनौँ, हाम्रो पारित गर्ने क्षमता छैन होला, तर एउटा दाग लगाउने सम्मको स्थितिमा हामी पुग्न सक्थ्यौँ र त्यो सोच आएको हो नेपाली काङ्ग्रेस र प्रतिपक्षी दलहरूमा। हाम्रो बैठकले त्यो निर्णय गर्ने अवस्थामा पुगिसकेको थियो भन्ने सम्मको परिस्थिति भयो, सभामुखले पेलेर जानुभयो भन्ने उहाँहरूले पनि त्यो खालको आक्रोश व्यक्त गरिरहनु भएको छ। यो अवस्थामा यो सरकारले के गरिरहेको छ? रवि लामिछानेमाथिको छानबिन समिति गठन हुनु पर्दैन भन्ने अडान किन र छानबिन समिति गठन गर्दैमा हुनुपर्ने यो सरकारलाई अप्ठ्यारो हुने चाहिँ के? यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन भानुभक्त जोशी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
कस्तो भइरहेछ? तपाईँ मन्त्रालय सम्हाल्नु भएको 2.5 महिना जति हुन आँटेछ।
ठिकै छ। अहिले चाहिँ अब हामीहरू अब यो केही समय अगाडि हामी नयाँ गठबन्धनमा गएर सरकारमा सहभागी भएका छौँ। यो अवस्थामा हेर्दाखेरि अहिले पनि हामी सरकारमा जाने बित्तिकै पनि जसरी एउटा एक आपसमा हेर्दाखेरि सहज वातावरण बनेन। कसरी बनेन त भन्दाखेरि चाहिँ त अब हुन पनि हामीलाई पनि पहिले धेरै थाहा थिएन कि पछिल्लो चरणमा सम्माननीय प्रधानमन्त्री ज्यूले नेपाली कङ्ग्रेससँगको जो पहिलेको सम्बन्ध थियो त्यो सम्बन्धमा केही उहाँका आन्तरिक समस्याले गर्दाखेरि उहाँ त्यसमा नयाँ परिस्थितिमा जानका लागि तयार हुनुभयो। त्यो कुरा पनि हामीलाई अकस्मात नै थाहा भयो। हामी त्यसपछिका घटनाक्रममा अलिकति समस्या कसरी बल्झिएको देखिन्छ भन्दाखेरि जब त्यो घटना सबै कुरा अगाडि बढिसकेपछि नेपाली काङ्ग्रेस पनि आफू सत्तामा टिकिरहनका लागि उसले पनि प्रयास गरेकै थियो भन्ने सुनिन्छ। इभन बाहिर समाचारमा आएका कुरा अनुसार आफू प्रधानमन्त्री हुनुभन्दा बरु अरू पार्टीका, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेलाई पनि प्रस्ताव गर्ने हो कि भनेर चाहिँ पूर्व प्रधानमन्त्रीज्यूबाट प्रस्ताव
तपाईँको अध्यक्षज्यूलाई नि भने त्यतिखेर त होइन, उहाँ कोटेश्वर भेट्नै गएको नि।
आएको भन्ने कुरा आयो।
देउबाजी त रासोपालाई के हो त्यो विवादमै छ, तर माधवजीलाई चाहिँ नि हो भन्ने कुरा आयो नि त्यतिखेर त।
त्यतिखेर त
त्यो त स्पष्ट देखिया पनि हो, उहाँ कोटेश्वर जानु पनि भयो।
हाम्रो पार्टीका अध्यक्ष करुण माधव कुमार नेपाललाई त त्यो प्रस्ताव आएकै हो। आइसकेपछि उहाँले के भन्नुभयो भन्दा हाम्रो पनि पार्टीमा छलफल हुँदाखेरि अब यदि हामी अहिले यो सत्ता नयाँ सत्ता गठबन्धनमा अहिले हामी वाम गठबन्धनकै नेतृत्व भएको अथवा विशेष गरी अब सबै त वाम गठबन्धन त होइन, तर वाम गठबन्धनको नेतृत्वमा भएको सरकारमा सहभागी हुनु ठिक हुन्छ, बरु आफूले प्रधानमन्त्री पद पाउनुभन्दा यही समीकरणमा जानु ठिक हुन्छ भनेर पार्टीको निष्कर्ष भएको हुनाले यता आइएको हो। नभए हाम्रो पार्टीको अध्यक्षलाई त्यो प्रस्ताव त्यतिखेर आएको कुरामा तपाईँले भने ठिक हो। अब यहाँ कसरी विवाद भयो त भन्दा अहिले हामी जुन ढङ्गले सरकार निर्माण भइसकेपछि काम गर्ने अथवा सहजताको वातावरण भन्दा पनि अलिकति अहिले हामी अल्मलिएकै छौँ, सदनमा पनि अल्मलिएकै छौँ, नि त हामी सहज ढङ्गले सदनका गतिविधि अगाडि बढेका छैनन्। किनभने यो सरकार गठन हुने बित्तिकै यस्ता अलमलका कामहरू भए र त्यसपछि त्यो बेला हिउँदे अधिवेशन स्थगित गरियो, बर्खे अधिवेशनमा अलि नयाँ परिस्थिति सिर्जना होला भन्ने कुरा थियो, त्यो पनि भनेअनुसारको हुन सकेन। यद्यपि
जस तपाईँ म आउँछु, अरू सब्जेक्टमा आउँछु। तपाईँ गएदेखि नै संसदीय प्रक्रिया र यो राजनैतिक दलहरूको खिचातानीले काम गर्न सकेको छैन भन्ने परिस्थिति
काम गर्ने वातावरण त्यति सहज ढङ्गले बनेको छैन।
सहज भएको छैन। ठिक छ, तपाईँलाई समय छ, अगाडि बढ्नुहोस्, त्यो एउटा पाटो हो। अब हामी यो समस्यातिर आउँ। अहिले जुन परिस्थिति निर्माण भइरहेको छ, सदनमा प्रतिपक्षीको आवाजलाई दबाउन खोजियो, यो सरकारले अथवा सभामुखले दबाउन खोज्नुभयो। सरकार भनेकै सभामुख जस्तो देखिनुभयो र त्यही छाया हामीले देख्यौँ, त्यहाँ कुनै दलको कार्यकर्ता देख्यौँ भनेर प्रमुख प्रतिपक्षी दलले भन्छ।
तपाईँ क्याबिनेटको एउटा मेम्बर, तपाईँलाई त्यस्तो लागेको छ कि छैन? तपाईँले आत्मामा आज बुद्ध जयन्ती सेतो कोट लाएको छु मैले, सत्य कुरो भनिदिनुहोस्।
होइन, मैले त सत्य कुरो भन्छु, झुटा कुरा किन बोल्ने होइन। त्यसमा दुइटै पक्षको कमी कमजोरी भनौँ कि हाम्रा पनि केही कमी कमजोरीहरू छन्। सत्ता पक्षको दृष्टिकोणबाट हेर्दाखेरि हामीले क्याबिनेटमा पनि राम्ररी छलफल गरेका हौँ। छलफल के गरेका हौँ भने सत्ता पक्ष अरूभन्दा बढी लचिलो हुनुपर्छ भन्ने कुरामा हामीले क्याबिनेटमा छलफल पनि गऱ्यौँ। प्रधानमन्त्रीज्यू पनि त्यसमा तयारै हुनुहुन्छ र इभन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा उप प्रधानमन्त्री गृहमन्त्री पनि पोजिटिभै देखिनु भएको थियो। र उहाँहरूको भनाइ के थियो त भन्दाखेरि त हामी विपक्षीले उठाएका मागका सन्दर्भमा हुन त उहाँहरूको विशेष गरी नेपाली काङ्ग्रेसले उठाएको जो माग छ त्यस मागमा पनि यता सत्ता पक्षका नेताहरूको गुनासो के छ त भन्दाखेरि त उहाँहरू नेपाली काङ्ग्रेसका नेताहरू यो सहकारीमा भएको अनियमितताको छानबिन गर्ने कुरा भन्दा पनि सत्ता गठबन्धन फेर्ने कुरामा उहाँको भित्र आशय छ, अन्तर्वस्तु त्यो छ भन्ने उहाँहरूको गुनासो त्यो छ र हाम्रो सत्ता पक्षको गुनासो त्यो छ।
आरोप छ, त्यो आरोप छ।
र नेपाली काङ्ग्रेस के भन्छ भने हाम्रो कुनै त्यस्तो होइन, हामी जे कुरा देखेका छौँ त्यस कुराको लागि हामीले प्रष्ट ढङ्गले भनेका छौँ, हामी सहकारी पीडितको पक्षमा छौँ, छानबिनको पक्षमा छौँ भन्ने छ। र प्रतिपक्षी दलको मागमा पनि हामीले सहमत हुनुपर्छ भन्ने कुरामा भएकै थियो। त्यसमा पनि के थियो त भन्दाखेरि चाहिँ त हामी छानबिन गरौँ त, उहाँहरूले धेरै ठुलो माग गर्नुभयो, माग गरेपछि छानबिन गरौँ। छानबिन गर्दाखेरि हामीले सिङ्गो सम्पूर्ण देशभरिका जो सहकारी पीडित छन्, सहकारीमा अनियमितता भएको छ, जे समस्या भएको छ त्यसको बारेमा संसदीय छानबिन गठन।
मन्त्रीज्यू, समग्र सहकारीको छानबिन गर्ने भन्ने कुराहरूमा सत्तापक्ष एक अवस्थामा लगभग तयार छ, तर त्यसका लागि प्रमुख प्रतिपक्षी दल तयार छैन, किनकि 1 अर्बभन्दा बढी रकम हिजो एमडी रहेका, आज गृहमन्त्री रहेका, उपप्रधानमन्त्री रहेका व्यक्तिको रवि लामिछानेको हिजो एमडी रहेको कम्पनी गोर्खा मिडियामा गएको छ। सहकारीबाट, विभिन्न सहकारीबाट, चितवन, पोखरा, बुटोल यी यावत ठाउँहरूबाट गएको छ। त्यसकारण नाम किटेर हामी छानबिन गर्न चाहन्छौँ, उसको स्पष्ट अडान छ। अब के गाह्रो तपाईँहरूलाई?
यसमा त तपाईँहरू पनि जानकार हुनुहुन्छ, यो वार्ता छलफल भनेको दुईटै पक्षको विन-विनको कुरा हुँदो रहेछ। प्रतिपक्षले जे माग उठायो त्यो माग उठाएको कुरामा पनि सत्तापक्ष तयारै छ, तर सबै कुरा मेरो भनेको जस्तै लागू हुनुपर्छ भन्ने जो प्रतिपक्षका साथीहरूको जो बाहिर कुरा आएको छ, यद्यपि उहाँहरूले हामीसँग कुराकानी गर्दाखेरि यो संसदीय छानबिन बनाउने कुरामा दुईटै सबै पक्ष सहमत भए, टिओआर बनाउने कुरामा पनि एक खालको सहमति भइसक्यो।
त्यहाँ रवि लामिछाने लेख्न नआउने किन?
नै मैले त्यो भन्दैछु त। त्यस्तो अवस्थामा हामीले के भन्यौँ त भन्दाखेरि त सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने ढङ्गले काम गर्नुपर्छ भन्ने कुरा थियो हाम्रो। किन त भन्दाखेरि चाहिँ त ठिक छ त, छानबिन गर्ने कुरामा हामी सबै सहमत भयौँ। जहाँ उपप्रधानमन्त्री तथा गृहमन्त्रीको संलग्नता भएको भनिएको छ त्यसको पनि छानबिन गरौँ, त्यसमा छानबिन नगरौँ भने होइन। तर व्यक्ति केन्द्रित गर्दाखेरि के हुने भयो त भन्दाखेरि चाहिँ त व्यक्ति केन्द्रित गर्दाखेरि त जस्तै अहिले व्यक्तिको बारेमा कुरा हुँदा जुन व्यक्तिको बारेमा छानबिन गर्ने भएर नाम अङ्कित हुन्छ त्यो व्यक्ति त भोलि तपाईँहरूले नै भन्नुहुन्छ कि अब यो तपाईँकै बारेमा छानबिन भइरहेछ, तपाईँ गृहमन्त्री कसरी हुन पाउने भन्ने खालका कुरा पनि आउन सक्ने भए।
राजीनामा दिनु पर्यो, पदमा बस्न मिल्दैन, तपाईँ कसरी पदमा बस्ने?
त्यसैले हामीले के भन्यौँ,
त्यसैले तपाईँले ठिक भन्नुभयो, तपाईँ क्याबिनेट मेम्बरको हिसाबले तपाईँले ठिक भन्नुभयो, सरकारलाई समस्या हुन्छ, त्यसकारण नाम किन्न सकिएन।
त भन्दाखेरि चाहिँ त सहकारी पीडितको पक्षमा हामी सबै लागौँ, इमान्दारीपूर्वक लागौँ, संसदीय छानबिन पनि गरौँ। यदि
एउटा औलामा विष लागेर क्यान्सर लागेको छ, अर्को काट्ने भन्छ के नेपाली कङ्ग्रेस। उहाँलाई यत्रो मुद्दा, अब महामन्त्रीजीले त प्रमाणसहितका पेपरहरू यी यहाँबाट यति, यी हस्ताक्षर गरेर यहाँबाट यति लगेको, अडिट रिपोर्ट यो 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 भनेर देखाइ पनि दिनुभयो नेपाली कङ्ग्रेसका महामन्त्रीले।
त्यसमा तपाईँहरूको कुरासँग म किन सहमत छैन भन्दाखेरि एउटा उहाँसँग आबद्ध भएको सहकारीको मात्र होइन, देशव्यापी रूपमा तपाईँले देख्नु भएको छ नि त, जम्मै पूर्वदेखि
काङ्ग्रेसले देशव्यापी नगर्ने भने होइन, तर देशव्यापी सहित एकजना व्यक्ति जो पद धारण गर्नुभएको छ, यदि त्यो व्यक्ति सांसद मात्रै हुनुहुन्थ्यो र सार्वजनिक पदमा अहिलेको जस्तो विशिष्टीकृत पदमा हुनुहुन्थ्यो उपप्रधान र गृहमन्त्री भने हामी सामान्य प्रक्रियाबाट हाम्रा जुन प्रशासनहरूले गर्ने, प्रहरी प्रशासन गर्ने, सीआईबीले गर्ने अनुसन्धानबाट सन्तुष्ट हुन्थ्यौँ। उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ उपप्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण चाहिएको हो।
म प्रतिपक्षी दलका सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले व्यक्ति रविजीको बारेमा बढ्ता केन्द्रित हुने हो कि पीडितहरूको पक्षमा बढ्ता केन्द्रित हुने हो? पीडितहरूको पक्षमा केन्द्रित हुने हो भने जहाँ ल ठिक छ उहाँ नै एमडी रहेको,
उहाँले बढी पीडित बनाउनु भयो, नेपाली कङ्ग्रेसको आरोप त्यही हो।
जस्तै उहाँ नै रहेको सहकारीबाट बढ्ता पीडित भएका छन् भने त्यसको बारेमा छानबिन गरौँ भन्ने कुरामा त हामी सबै, सरकार पनि सहमतै छ, मलाई लाग्छ उहाँहरूको पार्टी पनि सहमतै छ। किनभने हामीसँग कुराकानी हुँदा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त आखिर तपाईँ मान्नु कि हामीले संसदीय छानबिन समिति बनायौँ, संसदीय छानबिन समितिमा केन्द्रित हुने भनेको त सबैको गुनासो के छ त भन्दाखेरि त रविजीकै बारेमा केन्द्रित छ। यदि रवि हाम्रो गृहमन्त्रीकै बारेमा केन्द्रित छ भने सबभन्दा पहिले बढी छानबिन त उहाँ रहनुभएको सहकारीमै केन्द्रित हुन्छ नि त।
हुने भयो। गोर्खा मिडिया र उहाँले त्यो लोन लिएका सहकारीहरूमा बढी केन्द्रित हुनुभयो।
यदि केन्द्रित हुँदा उहाँहरूले छानबिन गरून् नि त, हामीले छानबिन नगरौँ भनेको छैन, तर नामै किट्नुपर्ने जो अडान छ उहाँहरूको, त्यसैले यो मलाई राम्रो किन लागिरहेको छैन भने हामी जुन सत्ता पक्ष र प्रतिपक्ष जुन विवादमा जुन तहमा माथि उत्रनु भएको छ, आज देश यो अवस्थामा छ, तपाईँलाई थाहा छ। हामी अस्ति सम्माननीय राष्ट्रपतिले सम्बोधन गरेको कुरालाई हामीले धन्यवाद त राम्ररी दिन सकेनौँ, होहल्लाका बिचमा हामीले धन्यवाद प्रस्ताव पास गऱ्यौँ, अरू कुराहरूमा होहल्लाका बिचमा गरिराखेका छौँ भनेपछि सत्ता पक्ष भनौँ प्रतिपक्ष भनौँ हामी दुइटै पक्ष जिम्मेवार हुनु आवश्यक छ। जस्तै के कुराले दुईटा पक्षको बिचमा सहमति हुन्छ भन्ने बारेमा त दुइटै पक्ष अलिअलि त लचिलो हुनु पर्यो नि त। अनि जस्तै अहिले भनौँ न, प्रतिपक्षका साथीहरूले उठाएका कुरासँग हाम्रो त्यति विमति होइन, तर उहाँहरूले पनि कुन हदसम्मको विरोध गर्ने भन्ने कुराको त भोलि इतिहासले त मूल्याङ्कन गर्ला नि त। सम्माननीय प्रधानमन्त्री छानबिन गर्ने कुरामा, संसदीय छानबिन गर्ने कुरामा तयारै भइसक्नुभयो। मलाई लाग्छ राष्ट्रिय
काङ्ग्रेस व्यक्ति किट्नै पर्छ भन्छ, व्यक्ति किट्नै पर्छ, रविजी लेख्नै पर्छ, नभए टिओआर बन्दैन र हामी संसद अवरोध गरिरहेको छौँ, कुनै पनि हालतमा हामी छोड्दैनौँ।
त्यसैले मैले त्यसैलाई दोहोऱ्याएर के भन्छु भन्दाखेरि त नेपाली काङ्ग्रेसले उठाएको मागसँग सरकार सहमत भइसक्यो, तर सबै भनौँ नि अब
त्यहाँ एउटा शब्द राख्नु पर्यो, गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि यो छानबिन समितिले छानबिन गर्छ।
सबै कुरामा मैले भनेको कुरा हुबहु हुनुपर्छ भन्ने जो प्रतिपक्षका साथीहरूको माग छ त्यससँग होइन, उहाँले भने त छानबिन समिति त सरकार तयारै भइसक्यो त, छानबिन समिति तयार भइसक्यो।
उसको सुरुदेखिको अडान नै त्यही हो।
मलाई लाग्छ टिओआरको बारेमा पनि धेरै कुरामा सहमति भइसकेको थियो।
त्यसमा लगभग मन्त्रीज्यू तपाईँले भन्न खोज्नु भए सबै सहकारी भित्रको समाधानको समितिले पनि रविजीलाई अनुसन्धान गर्न सक्छ। अहिले नाम किटिदियो भने चाहिँ उहाँको मन्त्री पद जान्छ, मन्त्री पद नजाने गरी अनुसन्धान गरौँ, त्यही हो सरकारको चाहना।
ए बाबा, त्यो त तपाईँ मान्नु नि, सत्ता पक्ष पनि छानबिन गर्दाखेरि यदि उपप्रधानमन्त्री गृहमन्त्री त्यो कुरामा प्रमाणित भयो भने त उहाँले पनि आफ्नो सजाय भोग्नै पर्ला। तर अहिले नै उहाँमाथि जे खालको भएको छ त्यो कुरामा हामी बसेर सोचौँ, छलफल गरौँ, छानबिन गरौँ, अध्ययन गरौँ, उहाँ भएकै सहकारीको बारेमा अध्ययन गरौँ भन्ने कुरामा त हामी सरकारमा रहेका मान्छेहरू पनि, सम्माननीय प्रधानमन्त्रीजी पनि, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदाधिकारी पनि तयारै हुनुहुन्छ भनेपछि नेपाली कङ्ग्रेसका साथीहरू अथवा प्रतिपक्षी दलका साथीहरू पनि उहाँको 90% माग पुरा भयो, 10% मेरो माग पुरा भएन भनेर अनि यो सबै कुरा अवरुद्ध गर्दाखेरि अनि अब सुन्नु नि, अब नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीहरूले पनि हाम्रो अनुरोध के हो त भन्दाखेरि चाहिँ त ल ठिक छ त, हामीबाट सत्ता पक्षबाट कहीँ न कहीँ अलि अप्ठ्यारो पार्यौँ भन्यो भने त्यसलाई ऊ त वास्तवमा वेटिङ गभर्मेन्टको पार्टी हो नि त।
अब ऊ सडकमा जान्छ मन्त्रीज्यू, अब ऊ सडकमा जान्छ।
नेपालको अहिलेको उसमा हेर्ने हो भने सबभन्दा ठुलो राजनीतिक दल हो र अहिलेको अवस्थामा आवश्यक पर्दा ऊ भोलि कुनै पनि बेला सरकारमा जान सक्ने पार्टी हो भनेपछि उसले के सोच्नु पर्यो त, उसले के पनि सोच्नु पर्यो त भन्दाखेरि त म कुनै पनि बेला सरकारको नेतृत्व गर्नका लागि तयार छु भन्ने कुरालाई हेक्का राखेर उसले गर्ने मागमा पनि त ध्यान दिनु पर्ला नि, पर्दैन?
सबभन्दा ठुलो राजनैतिक शक्ति हो, दल हो, ऊ त सडकमा जाने, उसले आधिकारिक निर्णय गरिसकेको छ।
मलाई लाग्छ नेपाली काङ्ग्रेसले
सदन खोल्न नदिने, सदन र सडकबाट सङ्घर्ष हुन्छ।
सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यस कुरालाई समाधान गर्ने पक्षमा जानुहुन्छ होला, जाने मुडमा हुनुहुन्छ जस्तै बुझ्छु।
समाधान प्रतिपक्षले होइन, सरकारले खोज्ने हो। उहाँहरू स्पष्ट हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ त्यो चिज। समाधान खोज्ने सरकारले हो। हाम्रो अडान कायम छ, हाम्रो माग कायम छ, सदन र सडक काङ्ग्रेस निस्क्यो। अब तपाईँहरू के गर्नुहुन्छ?
समाधान दुईटै पक्ष गरेर गर्नुपर्छ। म तपाईँलाई भनौँ, मैले अघि नै भने हामी सत्ता पक्षमा छौँ अथवा सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका नेता अहिले जसले नेतृत्व उहाँ सरकारमा हुनुहुन्छ, नेकपा एमाले लगायतका नेताहरू हामी सरकारमा छौँ। प्रतिपक्ष पनि त्यो सत्ता सँगसँगै भनौँ नि, अब कुनै पनि बेला आवश्यक पर्दा त ऊ पनि त वेटिङ गभर्मेन्ट हो नि त।
कहाँ त्यो देखाउनु पर्यो तपाईँहरूले?
त्यस्तो भएपछि
सभामुख र सरकारले वेटिङ गभर्मेन्ट हो यो, प्रतिपक्षीको संसद हो भन्ने परिस्थिति निर्माण गरेको हो र तपाईँलाई थाहा छैन? विश्वासको मत लिँदाखेरि हेर्नुहोस् त सभामुखले के गर्नुभयो, कसरी पेल दिनुभयो।
हामी त नेपाली कङ्ग्रेसलाई सम्मानै गर्न चाहन्छौँ। हामी अहिलेको उसमा हेर्ने हो भने सबैभन्दा ठुलो राजनीतिक दल उही हो र त्यो नेपाली काङ्ग्रेससँग हामीले न्यु खोज्न पनि सब खोज्ने पनि होइन, खोज्न पनि खोज्दैनौँ। तर के भन्न चाहन्छौँ त भन्दाखेरि त हामी सत्ता पक्षको तर्फबाट नेपाली कङ्ग्रेसलाई पनि वार्तामा आएर समस्या समाधान गर्ने कुरामा उहाँहरू बस्नुपर्छ, लाग्नुपर्छ। मैले अघि नै भने उहाँहरूको माग त लगभग लगभग यही केसमा पनि त हामीले चाहिँ त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, स्वयं प्रधानमन्त्री अथवा नेकपा एमालेका सबै नेताहरू पनि सहमतिको नजिक त पुगिसक्नुभयो नि।
काङ्ग्रेसले लगाएको एउटा आरोप यो सरकारलाई सहमतिको बुँदाहरू खोज्नुपर्ने थियो, वार्ता गर्नुपर्ने थियो, संवाद गर्नुपर्ने थियो, सहमतिमा आउनुपर्ने थियो, कार्यदलको टिओआरमा सहमति जनाउनु पर्ने थियो। सरकारको निर्देशन र त्यो सभामुख चाहिँ नि एउटा कार्यकर्ता जस्तो भएर नेपाली कङ्ग्रेसलाई पेलेर जानुभयो विश्वासको मत लिँदा भन्छ नि, सत्य हो।
यसमा जहाँसम्म लाग्छ त्यस्तै त होइन। अब सभामुखज्यूलाई पनि त्यस्तो होला जस्तो मैले सभामुखको स्वभाव हेर्दाखेरि उहाँको व्यवहार,
त्यो स्वभावतिर नजाउँ, उहाँको हिजोको स्वभाव एउटा होला, उहाँको अब देखाउने स्वभाव अर्को होला, तर जे जस्तो अस्ति देखियो जुन हो हल्लाका बीचमा प्रतिपक्षी दलका सांसदहरू जसरी चिच्याइरहेका थिए, जुन नाराबाजीका बीचमा प्रधानमन्त्रीले विश्वासको मत दिनुभयो र मर्यादा पालकहरूलाई निर्देशन दिनुभयो सभामुखले, त्यो सत्य थियो, सही थियो।
सभामुखज्यूको व्यवहार, हामीले उहाँले काम गर्ने शैली सबै कुरा हेर्दाखेरि उहाँ सबैसँग समन्वय गरेर सल्लाह गरेर सहमतिपूर्वक जानुपर्छ भन्ने नै उहाँको हामीले देख्छौँ। वास्तवमा म पहिले यो समितिको सभापति हुँदाखेरि पनि उहाँले गरेका धेरै जस्ता मेहनतहरू, प्रयासहरू हेर्दाखेरि उहाँहरू यो सदनलाई कसरी अलि प्रभावकारी बनाउने, विश्वासिलो बनाउने भन्ने बारेमा उहाँ जहिले पनि चिन्तित भइराख्नुहुन्थ्यो। अहिले पनि उहाँले सरकार सदन सञ्चालनका सन्दर्भमा सबै राजनीतिक दलका नेताहरू अनि प्रमुख सचेतकहरूदेखि लिएर सबैसँग गर्ने संवाद हेर्दा
तर पेलेर जानु हो नि त, पेल्नु भएको त हो नि। विश्वासको मत लिनलाई 24 दिन बाँकी हुँदै सभामुखले पेलेर मर्यादा पालक लाएर घेराबन्दी गरेर विश्वासको मत लिने वातावरण बनाउनु भयो नि त, त्यो त सत्य हो नि, पेल्नु भएको हो नि।
पेलेकै त भन्न मिल्दैन। मलाई त्यो विश्वासको मत लिने दिनको अवस्था हेर्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष मिलेका थिए कि जस्तो भान हुन्छ मलाई।
कसरी कसरी
किन तपाईँलाई भन्नु भने अब नेपाली कङ्ग्रेसका नेताहरू ओइल घेर्न जानुभयो, यताबाट चाहिँ तपाईँ मर्यादा पालकहरू आएर उहाँहरूलाई घेर्नुभयो। यति शान्त वातावरणमा नेपाली कङ्ग्रेसका अथवा नेताहरू अथवा मान्यहरू नारा जुलुस लगाइराख्नुभयो कि उहाँहरूको एक खालको त्यो कार्यव्यवस्था परामर्श समितिमा एक खालको मौन समर्थन भएको हो कि जस्तो देखिन्थ्यो दृश्य। किन देखिन्थ्यो त भन्दाखेरि चाहिँ त नेपाली काङ्ग्रेस 88 जना सांसद भएको पार्टी होइन, उहाँहरूले जे खालको त्यहाँ दृश्य देखिन्थ्यो त्यो
पार्टी अब त्यो के गर्नु त, मर्यादा पालकले घेरा हालिदिएका छन् मन्त्रीज्यू होइन।
होइन त्यस
अब त्यहाँ हुलदङ्गा गरौँ भने अस्ति नारा लगाएका उपसभापतिले ओलीजीलाई कुट्न आए भने
मलाई लाग्छ त्यस्तो उहाँहरूको त्यो स्वभाव, उहाँहरूको व्यवहार,
नारा लगाउँदा पनि शालीन भएर लाउनु पर्ने छ भनेर भोलिपल्ट सिकेछ बरु नेपाली कङ्ग्रेसले।
उहाँहरूले जे देखाउनु भयो नि, मलाई लाग्छ त्यहाँ सत्ता पक्ष र प्रतिपक्षलाई विश्वासमा लिएर सभामुखले ल ठिकै छ नि त, ठिकै छ नि त भनेको हो कि
त्यो तपाईँले सङ्घीय सरकारको मन्त्री भएर भन्नु स्वाभाविक हो, तपाईँले प्रोटेक्ट गर्नु सरकारको सभामुखको, तर परिस्थिति त्यस्तो होइन।
मैले त्यहाँको दृश्य देख्दाखेरि भनेको कुरा के भने त
सभामुखले सदन राम्रोसँग चलाउने वातावरण निर्माण गर्नुहोस् भनेर प्रचण्डजीलाई, जो क्याबिनेटको हेड हुनुहुन्छ, उहाँलाई भन्नु पर्थ्यो नि होइन। अनि सरल तरिकाले, सहज तरिकाले चलेको सदनबाट विश्वासको मत लिने र त्यो सदनलाई सही तरिकाबाट अगाडि बढाउने काम सभामुखको हो नि।
अरू कुरामा तपाईँले भनेको कुरामा म विश्वास पनि गर्छु, तर अब सम्माननीय प्रधानमन्त्रीले पनि सरकारका तर्फबाट यति गते विश्वासको मत लिने भनेर तोकिसक्नु भएको थियो।
त्यस कारणले पनि मलाई लाग्छ सभामुख त्यो ढङ्गले बाध्य हुनुभएको होला। सरकारले जे कार्यक्रम ल्याएको थियो, अरू कुरामा तपाईँले भनेको कुरामा
सरकारको निर्देशन माने त्यसो भए बाध्य भयो उहाँलाई।
निर्देशन होइन, सरकारले त माग गर्ने हो, अनुरोध गर्ने हो संसदलाई, होइन त्यस्तो होइन।
काङ्ग्रेसले त्यसो भन्छ कि? काङ्ग्रेसले त्यसो भन्छ।
अब त्यो विश्वासको मत लिने जो कुराको टाइम उहाँले माग्नु भएको थियो, उहाँले दिनु पनि भएको थियो, सभामुखले दिनुभएको टाइम। अरू तपाईँका नियमित जो बिजनेस छन् नि, त्यो नियमित बिजनेसका सन्दर्भमा त उहाँले पछि जस्तो अहिले पनि हामीले कतिपय सदनका बिजनेसलाई स्थगित पनि गर्नुभएको छ। त्यो बेला उहाँलाई पनि के परेको होला भन्दाखेरि त जहाँसम्म लाग्छ तपाईँले भनेको कुरा एउटा होला, तर उहाँलाई पनि के परेको होला भने सरकारले अरू अरू घटनाभन्दा पनि विश्वासको मत भनेको त्यो विशेषै घटना हो, किनभने त्यस कुरालाई पनि स्थगित गरिराख्ने कुरा कति ठिक हुन्छ कति बेठिक हुन्छ भनेर कति ठिक होला कति बेठिक होला भन्ने होला होइन।
समय थियो भन्छ नेपाली कङ्ग्रेस।
अनि सरकारले माग गरिसक्यो, टाइम तोकिसक्यो, सबै कुरा भइसक्यो, अब त्यस्तो अवरुद्ध गर्ने कुरालाई उहाँले अलिकति बढ्ता मेहनत गरेर प्रतिपक्षसँग पनि उहाँले धेरै अनुरोध गरेर होला जहाँसम्म लाग्छ, प्रतिपक्षले ओइल पनि घेर्यो, राम्रो शान्त वातावरण पनि गर्यौँ, हामी सबैले राम्रोसँग मत हाल्न पनि गयौँ, राम्रैसँग मत पनि हाल्यौँ। तपाईँले त्यहाँको दृश्य हेर्दाखेरि
तर हिजो भर्खर काङ्ग्रेसका महामन्त्रीजीले बोल्नुभयो, हामी कहाँ सहज थियौँ र, हामी त झन्डै झन्डै सभामुखलाई महाअभियोग लगाउने तयारीमा थियौँ, हामीसँग लगाउने त पुग्छ, हामीसँग पारित गर्न पो पुग्दैन होला त, हामी एउटा दाग लगाइदिन चाहन्थ्यौँ तर त्योमा गएनौँ भनेर बोल्नुभयो हिजो विश्वप्रकाशजीले।
कहीँ नेपाली काङ्ग्रेस आफै एउटा प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसले कतिपय कुराहरूमा एउटा कुरा राखिहाल्यौँ, त्यसलाई कसरी सेफ ल्यान्डिङ गरौँ भनेर उहाँहरूको बिचमा पनि बहस छलफल भइरहेको म देख्छु। र नेपाली काङ्ग्रेस अहिले यी सदनका गतिविधिहरूलाई खास गरी सदनको मर्यादा, सदनको महत्त्व, संसदीय प्रणालीको महत्त्वको बारेमा जति जिम्मेवार नेपाली काङ्ग्रेस छ त्यत्तिकै जिम्मेवार अरू हुनुपर्छ भन्ने कुरा त उहाँहरूको दाबी होला। तर नेपाली काङ्ग्रेस यो संसदलाई कहीँ न कहीँ ढङ्गले संसद असफल पार्ने कुरामा नेपाली काङ्ग्रेस लाग्दैन, किनभने ऊ अहिलेसम्म अरू राजनीतिक दललाई पनि संसदीय प्रणालीमा ल्याएको कुरामा आफूलाई गर्व गर्छ। त्यसैले यो संसद असफल बनाउने कुरा भयो भने नेपाली कङ्ग्रेसका लागि पनि के चुनौती हुन्छ त भन्दाखेरि त संसदीय सिस्टममा सांसदहरू सहमति गर्न नसक्ने खालको प्रणाली जो सिर्जना गर्छौँ हामीहरू, त्यसले के हुन्छ भन्नु त सबभन्दा ठुलो त आरोप त कसलाई लाग्छ त भन्दाखेरि त नेपाली काङ्ग्रेसलाई लाग्छ। किन त भन्दाखेरि त कतिपयले त तपाईँलाई थाहा छ नि, कम्युनिस्ट पार्टीहरू त संसदीय प्रणालीका बारेमा, संसदीय अभ्यासका बारेमा अनेक खालका कुरा गरिरहेका छन्।
अनेक खालका होइन, यो चौतारी हो, जाने बाटो अर्कै छ, हामी त यहाँ बसेका मात्रै हो भन्छन् नि।
हो, त्यस्तो भनिरहेका बेलामा यो संसदीय प्रणालीलाई, संसदीय सिस्टमलाई, संसदीय अभ्यासलाई नेपाली काङ्ग्रेसले सफल पार्ने कुरा भन्दा पनि असफल पार्ने कुरातिर मलाई लाग्दैन। किनभने ऊ के चाहन्छ त भन्दाखेरि त अहिलेसम्मको सबैभन्दा अलि उत्तम व्यवस्था नै यो संसदीय व्यवस्था हो भन्ने ऊ विश्वास गर्छ।
मन्त्रीज्यू, बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता जेठ 15 गते छ, सदन चल्न उसले नदिने, सडकमा पनि जाने भनेर निर्णय हिजो गरिसकेको छ। अब अध्यादेश ल्याउने हो यो अधिवेशन अन्त्य गरेर,
मलाई लाग्छ त्यो बाटोतिर हामी जाँदैनौँ। हामी नेपाली कङ्ग्रेसलाई प्रतिपक्षी दलका अरू दलका नेताहरूलाई पनि विश्वासमै लिएर छलफल गरेरै
त्यसको लागि त छानबिन समिति, उसको अडान त स्पष्टै छ, रवि नाम किटेर छानबिन समिति कि अध्यादेश तपाईँहरूको कोर्टमा अब बल पुग्यो भनेर काङ्ग्रेसले भनिसक्यो।
सम्माननीय प्रधानमन्त्रीज्यू कति विश्वस्त हुनुहुन्छ भने म यो जे जसरी भए पनि प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई विश्वासमा लिएर अरू पनि प्रतिपक्षीहरू छन्, उहाँहरूसँग पनि संवाद गर्ने कुरामा लागिराख्नु भएको छ। अलिकति केही समयका कारणले त्यस्तो परेको होला। हामी यो 2-4 दिनभित्रै प्रतिपक्षी दल लगायतका अन्य दललाई पनि विश्वासमा लिएर संसद मार्फत नै सबै काम गर्नुपर्छ भन्ने कुरामा लाग्छु। म विश्वास गर्छु। अब अहिले हामी आज 10 गते को अवस्थामा छौँ र यो बिचमा सम्माननीय प्रधानमन्त्री लगायतका सबै नेताहरूको बिचमा कुरा हुनेछ। तपाईँलाई लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल त्यति कमजोर छैन, सबैसँग वार्ता छलफल गर्न, कन्भिन्स गर्न, घटनालाई
तपाईँ क्याबिनेट मेम्बरको हिसाबले त्यति बोल्नु स्वाभाविक नै हो। अन्तिममा छु, थोरै समय मात्र बाँकी छ। गृहमन्त्रीले एउटा गम्भीर शब्द बोल्नुभयो आफ्नो जवाफ दिने क्रममा, काङ्ग्रेसका एकजना महामन्त्री गगन कुमार थापा सूचना बेच्ने व्यक्ति हुन् भनिदिनु भयो। तपाईँ पनि त्यही क्याबिनेटको मेम्बर हुनुहुन्छ, तपाईँलाई कस्तो लागेछ?
हामीले क्याबिनेटमा छलफल गर्दाखेरि अथवा व्यक्तिगत ढङ्गले हामीले त्यहाँ कुराकानी गर्दाखेरि हामी सत्ता पक्ष हौँ, हामी प्रतिपक्षको भनेको अलिकति बढ्ता स्वाभाविक तरिकाले आक्रोशित हुनु, रिसाउनु अथवा आफ्ना कुरालाई जबरजस्त नाग्नु एउटा कुरा हो। हामी सत्ता पक्षमा छौँ, हामीले प्रतिपक्षलाई पनि विश्वासमा लिनु हाम्रो जिम्मेवारी हो भनेर भनेका पनि थियौँ। मलाई लाग्छ त्यस कुरामा कहीँ त्यस्तो अलिकति केही कुराहरूमा
रविजीले ठिक बोल्नुभयो, बोल्नु भएन, तपाईँ जिम्मेवार मन्त्रीज्यू।
हाम्रो क्याबिनेटमा मैले भनिहालेँ नि, हामीले छलफल गर्दाखेरि उपप्रधान
काङ्ग्रेसले के भनेको छ, मेरो सदरमै तपाईँले बोलेको सुन्नुभयो, सहमहामन्त्री बद्री पाण्डेले कि अब मेरा महामन्त्रीलाई गलत्याउनु, सूचना बेच्ने हामीलाई चाहिँदैन, मेरो पार्टीलाई चाहिँदैन, कि बोल्ने गृहमन्त्रीलाई गलत्याउनुपर्छ।
यो त कस्तो छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उमेरका हिसाबले पनि अलिकति जोसिलो जाँगरिलो, उमेरका हिसाबले सशक्तै हुनुहुन्छ र हामी त्यो उमेरमा हुँदाखेरि हाम्रो पनि जोस जाँगर त्यत्तिकै थियो होला होइन। र अहिले पनि उहाँको एउटा त पार्टी पनि नयाँ छ, सोच पनि नयाँ छ, हुटुटी पनि होला जहाँसम्म लाग्छ। हामीले केही परिवर्तन गरौँ न, केही परिवर्तन गरौँ न,
बोलेकै हिसाबले सही बोल्नुभयो कि गलत, त्यति मात्रै बताइदिनुहोस् मन्त्रीज्यू।
केही परिवर्तन गरिहालौँ न, अब अरूले त दिन सकेन, हामीले अझ यसलाई जनतालाई अनुभूत हुने गरी केही गरौँ न, गरौँ न, गरौँ न भन्ने भावना मैले उहाँहरूको पनि साथीहरूको देख्छु। केवल त्यो रवि लामिछानेको मात्र होइन, हामी क्याबिनेटमा रहेका, संसदमा रहेका, मैले सभापतित्व गर्दा पनि मसँग दुईजना मान्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्थ्यो, सुमना श्रेष्ठ र डाक्टर तोसीमा कार्की। अरूभन्दा यति सशक्त हुनुहुन्थ्यो कि उहाँहरूले परबाट त्यो सभापति भनेर चाहिँ एकदम जोड गर्दाखेरि कतिपयले सोच्दा रहेछन् यो सभापतिसँगै बाजियो भने सोच्दा रहेछन् होइन, एग्रेसिभली सोच्दाखेरि।
एग्रेसिभली
अनि अरूको भनाइ के हुन्छ, यो सभापतिसँगै बाजियो भन्ने हुँदो रहेछ, बाजिन त अरूसँग बाजिने हो होइन। त उहाँहरूको त्यो
त्यो तातो रगतले बोलिदिनु भयो, जे पनि बोल्नुभयो, गृहमन्त्री पदमा बसेर बोल्न नहुने चिज बोल्नुभयो, त्यति चाहिँ हो।
हुटुटी हेर्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको हामीले अहिले पनि सदनमा आउँदा, सरकारमा आउँदा पनि केही परिवर्तन गर्न सक्ने होइनौँ कि भन्ने
मैले त्यतातिर सोधेकै होइन, रविजीले बोलेका त्यो एउटा जिम्मेवार पदमा बसेर त्यो बोलेको सही कि गलत त्यति मात्रै अन्तिममा त्यति बताइदिनु भयो भने
मैले भने नि। अब सामान्यतया हेर्दाखेरि कति बोल्नुहुन्थ्यो कति बोल्नु हुँदैन थियो त्यो तपाईँहरूले जज गर्नुहुन्छ, तर हामीले बोल्दाखेरि के भन्छौँ भने उहाँमा एक खालको हुटुटी छ, केही गरेर देखाउँ, मलाई किन गर्न दिँदैनन्, मलाई किन अप्ठ्यारो पार्छन्, म अहिले धेरै कुराको सुधार गर्न चाहन्छु यो जिम्मेवारीमा बसेर। अनि मैले त्यति गर्न खोज्दाखेरि केही परिवर्तन गरौँ, केही न केही सोचौँ, राष्ट्रको लागि, देशको लागि, पद्धतिको लागि, संसदीय व्यवस्थाको लागि केही गरौँ भन्दाखेरि किन यस्तो गर्छ नेपाली काङ्ग्रेस भनेर उहाँलाई पनि मनमा परेको छ। हेर्नुहोस् है, किनभने यति गर्नु खोज म त केही गरौँ भन्ने सोचको छु भनेर परेको हुनाले कहीँ बोल्दाखेरि तपाईँहरूले भने जस्तै गरिकन यो ठिक यो बेठिक त त्यो मैले भन्ने कुरा होइन, यो तपाईँहरूले सोच्ने कुरा हो, आम रूपमा सोच्ने कुरा हो।
ठिक छ। तपाईँले त्यसमा जवाब दिन चाहनुभयो भने अन्तिममा सटिकमा बताइदिनुहोस्, कानुन फरक हुन्छ ठुला र सानालाई?
तर हामीले के
हुँदैन।
सामान्यतया कानुन फरक हुँदैन, तर व्याख्या फरक।
पद्मप्रसाद पाण्डेको 3टा नागरिकता आयो भने रविजीको हिजो नागरिकतै फट भनेर उता गएर नयाँ नागरिकता ल्याएर फेरि चुनाव जितेर आए, तर एकजना जो मिडिया हाउस सञ्चालक छन् उनलाई त्यस्तै काण्डमा अहिले हिरासतमा राखेका छ।
यो कस्तो हुन्छ भने तपाईँ हामीले यो राजनीतिक कुराहरू सबै कुरा हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो कतिपय कुरा गणित जस्तो हुँदैन। गणितमा के हुन्छ भन्दाखेरि त 2 र 2 जोड्दा 4 हुन्छ, तपाईँहरूलाई बुझ्नु भएको छ होइन। तर कतिपय यी अरू घटनाक्रममा चाहे तपाईँ न्यायिकका कुरा गर्नुहुन्छ, फैसलाका कुरा गर्नुहुन्छ, राजनीतिका कुरा गर्नुहुन्छ, कहिलेकाहीँ 2 र 2 5 हुँदो रहेछ। त्यसैले एउटै विषयमा पनि सर्वोच्चका व्याख्याहरू, हाम्रा प्रहरी प्रशासनका छानबिनहरू, हाम्रा सिआइबीका छानबिनहरू स्वाभाविक तरिकाले फरक देखिन्छन् वास्तवमा।
हजुर
यद्यपि हामी के चाहन्छौँ भन्दाखेरि त हामी कानुनी राज्य मान्ने मान्छे भएका हुनाले सबैको एउटै हुनुपर्छ, फरक हुनु हुँदैन। त्यो कुनै पनि व्यक्तिका लागि एउटै हुनुपर्छ भन्ने मान्यतामा छु। त्यसैले हामी के भन्छौँ भन्दाखेरि त कतिपय तपाईँका अदालतका नजिरहरू पनि अलग भइदिनु भएन, प्रहरी प्रशासनका छानबिन पनि, तपाईँका चाहे सिआइबीका छानबिन पनि, चाहे अरू कुनै संवैधानिक निकायका छानबिन पनि एउटै खालका प्रवृत्तिका भए।
मन्त्रीजी, डिप्लोमेटिक बोल्नुभयो, तपाईँले सठिक दिनु भएन। आजको यो समयको लागि म कृतज्ञ छु, हिमालय टेलिभिजन परिवार कृतज्ञ छ। धन्यवाद,
धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि मलाई केही कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।